छ। अब यहाँ पनि के हो, पोखरा जस्तै हो, उहाँलाई बाहिर राखेर उहाँले मुद्दा लड्ने कि उहाँ भित्र बसेर मुद्दा लड्ने। मलाई के लाग्छ भनेपछि अब आज फेरि यस्तो बहस गर्ने वकिलहरूको सङ्ख्या पनि ठुलो छ, अब अलिकति लेट टाइम लिएर पनि आज टुङ्गाउनुहुन्छ कि। अब जस्तै हिजो पनि भयो नि त उहाँको, हिजो त बयान लगायतको कामहरू भयो तर बहस त हुन सकेन। यहाँ त व्यक्तिहरूले बहस चलाइदिए, सबैले के भन्यो भनेपछि यो किन 5 ठाउँमा चलाएको, काठमाडौँ चलाउन मिल्दैन, मिल्दैन त्यो त हो।
एकै ठाउँमा सेन्ट्रलाइज गरेर मुद्दा सेन्ट्रलाइज गरेर त्यहीँबाट गरे त भइहाल्छ,
अब यो भइहाल्छ, त्यो त सजिलो कुरा हो कि होइन। तर मान्छेले के बुझेनन् भनेपछि कानुनै त्यस्तो छ होइन। अब एक ठाउँ धरौटी मागिसके 5 ठाउँमा धरौटी किन माग्न पाइने भन्ने कुरा पनि गरे, तर यो बुझेनन् कि यी जम्मै निकाय अलग अलग हुन् के। धेरै मुद्दाहरूमा, चाहे त्यो सुनकाण्डमा होला, निर्मला काण्ड इस्युमा होला, हामीले फ्याक्ट बोलिरहेको छौँ कि। सुरुमा सबले गाली गरे हामीहरूलाई, र सुनकाण्डमा त मलाई याद छ, तपाईँले हेरे पनि हुन्छ, हामीले बोलेपछि गृहले विज्ञप्ति निकालेको थियो हामीले कारवाही गर्छौँ भनेर कि, तर हामीले जे भन्यो त्यही भयो। निर्मला पनि हामीले जे भन्यो त्यही भयो। यो त फ्याक्ट हो कि फ्याक्ट चाहिँ एक्सेप्ट पनि गर्नुपर्छ। र फ्याक्ट आउँदाखेरि के हुन्छ, हाम्रो जिम्मेवारी पनि के हो भनेपछि कमसेकम सही कुरा, त्यसले गर्दाखेरि जुन हामीले भनिरहेको छौँ त्यही त भइरहेको छ नि त। त्यसले गर्दा यो अदालती प्रक्रिया के भनेपछि 5वटा ठाउँको अदालती प्रक्रिया फरक हो र बिस्तारै बिस्तारै सर्दै जान्छ यो।